कहिले हो?
29 गते।
चटपटे बनाएर खान्छ जहिले मिना चटपटे खान्छ,
म चाहिँ भोटिमा खान्छु।
भोटिमा पनि खान्छ उसले। स्कुल कहिलेदेखि लाग्दैछ?
आज
किन नगएको?
गएको हाफ छुट्टी।
हो र कि मिना चाहिँ गएन हो?
आज चाहिँ म साथीहरू कोही गएन नि, त्यसैले नगएको, लुगा पनि धोएको थिएन।
ओहो, यसले खाँदैछ कुडुङ कुडुङ हो, चटपटे बनाइ खाँदैछ। मिनालाई भेट्न आएको छु म गाइसहरू। मिनाले के के भन्नुहुन्छ?
नमस्ते सबैजनालाई, म चाहिँ मेरो नाम चाहिँ मिना तामाङ, चिन्नु पनि छोडिसक्नु होला।
टिकटकमा बसिरहेको थियो त लाइभ, खै अहिले कति फलोवर्स पुग्यो?
फलोवर्स त 500 कति पुगिसक्यो।
ल ठिक छ ठिक छ। मम्मी बजार जानुभएको छ होइन?
बजार जानुभएको छ।
ल
बाबाको कपाल काट्नु।
ए हो, ल मिनासँग हामी भलाकुसारी गर्नेछौँ गाइसहरू, हेर्दै गर्नुहोला।
नमस्कार, बाई बाई।
मिना यस्तो भएको छ, चटपटे बनाएर खान्छ उसले, जहिले चटपटे बनाएर खान्छ। यता खिच्छु, जहिले खाजा हो यो
होइन, आज मात्रै, हामी त आजकल त्यस्तो साह्रो खाँदैनौँ।
खाँदैन। अनि अस्ति इन्डिया गयो होइन,
गएको
के भयो?
पेट दुखेर
ए सुत लु, रेस्ट गर, उसलाई रेस्ट गर्नु ल,
गयो फेरि।
जाऊ रेस्ट गरौ, सुताउ न एकछिन सुत लु, एकछिन सुत लु, लु लु नरु नरु नरु, रुनु हुँदैन, सुत सुताउ। कलर थोरै लगाऊ, कलर थोरै लगाऊ। ओ नलाउ, म खुर्सानी हो।
कलर होइन यो
भुइँ केले चलाउँछौ?
चम्चीले।
ल भयो भयो तेल, आमामामामा चटपटे कमाल बनाउँछ। खै अनि उस खै ये उसले चलाउ न अन्त यसैले। मिनाको घरमा आएको छु। मिना के गर्दैछिन् त यतिखेर? गीत गाऊ, गीत गाऊ, एक दुईवटा गीत गाऊ त मलाई।
आजकल त आउँदैन हौ म कति।
झिम झिम सानो नझिम्कौ परेली तितो छ करेली भने आउँदैन? म दामी बनाउँदो रहेछु मिनाले, चटपट चटपट।
पसल खोलिदियो भने म त यस्तो मजाले बिकाइन्छ कि।
र त्यो नलाउ, के हो त्यो?
अमिलो हो
ए नलाउ त्यो, चुक्लाउ चुक्लाउ, चुक्छ?
चोक, अमिलो छैन त, यही हो मैले अघि भने।
ए थोरै मात्रै ल्याऊ, त्यो त धेरै खानु हुँदैन, त्यो त भेनिगर हो, त्यो राम्रो हुँदैन त्यो। ओहो, मामाले कति दिन बस्यो?
एक महिना।
एक महिना पो बस्यो? दसैँदेखि गएको नि होइन? कति राम्रो छ नि त मिनाको लाइफ। ग्यास कसले किनिदिएको? ए उ त्यो ग्यास अरे, उ त्यो फ्रिज कसले किनिदिएको? पलङ कसले किनिदिएको?
तपाईँहरूले नै
घर कसले किनिदिएको?
घर पनि तपाईँहरूले नै किनिदिनु भएको।
अस्ति किचन हामीले बनाइदिएको कुनै बेला। ल यहाँ चाहिँ को सुत्छ मिना? यहाँ तिमी हो र?
हजुर,
तिम्रो कोठा? अरे ल सिटिङ रुम, ल स्ट्यान्डर्ड छ नि घर त, कम त खतरा छ। ल यता चाहिँ अन्त यहाँ को सुत्छ? यहाँ चाहिँ दराज खुलेर छ। यहाँ चाहिँ
जुत्ता सुत्छ, जुत्ता सुत्छ।
हँ जुत्ता सुत्छ यहाँ। मिनाले खाजा रे चटपटे खाइदिनु पर्ने, ऊ सेवारू गर्दैछ। दुई चम्ची मात्रै खान्छु म मिना, यति धेरै खाँदिनँ,
होइन, खानु न,
यति धेरै खाँदिनँ म त। यसको आधीको आधी। खै तिमीहरू चाहिँ, खै तिमीहरू?
हामीलाई छ त्यहाँ।
लु ल्याऊ लु ल्याऊ, तिमीहरू सँगै सँगै बसेर खाने आज म, ल सँगै बसेर खाने म। के के हो नाम लु भन। मिना, मिना यता
मेरो नाम चाहिँ मिना।
खुसी,
खुसी, यता दुखी होला। के हो?
दिपा।
दिपा। खुसी। फरिन्द कहाँ गयो
खेल्नु गएको।
खेल्नु? स्कुल गएन हौ आज?
गएको।
फरिन्द गयो? ल गाइसहरू, म मिनाले भेट्न आएको छु आज। दसैँ तिहार कस्तो भयो, कहाँ कहाँ गयो दसैँमा तिहारमा भन्दा?
मामा घर सबै ठाउँ गएको।
सबै ठाउँ गएको। खुसी। अनि उता नेपाल गयो कि गएन खुसी?
म दसैँमा मात्र गएको।
गएको।
त्यो पहिला बसेको घरको नाम के अरे?
भोटिया।
त्यहाँ गयो?
मासु तल मात्र।
किन त्यहाँ नगएको अनि नेपाल टारमा? तिमी बस्ने घरमा गएनौ?
त्यहाँ
ए जानु पर्थ्यो नि अन्त।
मम्मीले बोलाइहाल्नु भयो नि, आइहालेँ।
ए जानु हो त। अनि मिना पनि गयो त्यो नेपाल टार?
गएको।
पहिला दाउरा बोकेको याद आएन होला।
आयो।
माथि बाजेको घर गएको? कति दिन बस्यो नि त्यहाँ? कति दिन बस्यो खुसी? दिपाले थाहा छ?
एक दिन।
एक दिन मात्र?
अनि मम्मीले बोलाइहाल्नु भयो नि त।
ए
बेलुका 5 बजेतिर पुगेको थियौँ अनि बिहान बोलाइहाल्नु भयो नि, आइहाल्यो।
गाडी चढेर आइहाल्यौ? ए
पानी परिरहेको
ल, तिमीहरूमा त्यहाँ एकजना फुपू हुनुहुन्छ, के नाम हो?
ललिता।
ललिता। दिपाले त चिन्दैन रहेछ। चिन्दैन? दिपा चाहिँ गएन त्यहाँ?
थियो। जानु मानेन।
ल मामालीमा ललिता अनि आउँछु भनेन? ललितै ललितै भन्थ्यो पहिला।
आउँछु भनेको थिएँ अनि
उसको मम्मी बाबाले दिएन।
फोन नम्बर लिएर आएको
उसको मम्मी बाबाले दिएन।
दिएन? ए अनि त्यो नेपालटार बजारमै निस्केन होला त्यसो भए त तिमीहरू त। ए तल नेपालटार बजारमा ननिस्की सुइया गाडीमा ओर्ल्यौ अनि सुइया उकालो गइहाल्यौ, तल निस्केनौ नेपालटार बजार। ए भेट्नु पर्थ्यो नि मान्छे त। अनि
मम्मीले जान्दैन भएको।
किन हतार पर्यो यता आउनलाई हो?
खोइ दबाई पनि कम लिएर गएको थिएँ मैले उता।
ए दबाई त अलिक लानु पर्थ्यो नि। अनि तिमीले मिस्टेक गरेछौ, अनि तिमीले मिस्टेक गरेछौ नि त। अनि सिलगढी कति महिनाको दबाई लिएर आएको छौ?
3 महिनाको।
3 महिनाको। ए अब त निकै पछि मात्रै जानुपर्छ होला। डाक्टरले चिन्यो? के भन्नुभयो
निको भयो, खुसी लाग्यो भन्नुभयो।
डाक्टरले? ए एकचोटि मैले क्या मिनाले झ्याम्मै लात्ताले हानेको छ क्या, तर दिपालाई थाहा छैन।
मैले
ए खुसीलाई थाहा छ? तर त्यतिखेर खुसी हामी मात्रै थियौँ। अब स्कुल कन्टिन्यू लाग्छ। मिनाको नि आजदेखि लाग्यो।
भोलि जानु।
जाने। नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। आज निकै समय पछाडि मिनासँग कुरालाई जोड्न चाहन्छु। मिनासँग भेट भएको छ। नमस्ते मिना,
नमस्ते।
ठिकै छ नि? सन्चै छौ?
सन्चै छु, आरामै छु, गुड,
आरामै छौ? गुड, भेरी वेल.
एकदम
यस। दसैँ तिहार कसरी बित्यो मिनाको? ल त्यहाँबाट सुरु गरौँ।
एकदम राम्रो बित्यो। अनि मैले चाहिँ
राम्रो बित्यो। कहाँ कहाँ गयो?
राम्रो बित्यो। म मामालाई गएँ, मामा घर गएँ, टिका सिका लाएँ,
मामाला? टिका सिका लायो,
अनि घर गएको।
घर गएको। नेपालटार, नेपालटारमा जाँदा विगतको यादले झझल्को दिएन?
अलिअलि दियो।
अलिअलि दियो, तर त्यो सबै अब बिर्सिदियो,
मैले त बिर्सिनै सक्न आँटिसकेँ।
बिर्सिनै सक्यो। अनि मिना कस्तो मोटाएर राम्री नराम्री पनि भएको रहेछ दसैँ तिहारमा पुरा हो, मासु धेर भयो क्या
खोइ के थाहा होला।
है। तर मिनालाई नि हाम्रो दर्शकवृन्दहरूले, मिनालाई माया गर्ने दर्शकवृन्दहरूले चाहिँ मिना के गर्दैछन्, कस्ती भई होलिन्, के गर्दैछिन् भनेर धेरैले मिनालाई सोधिरहन्छन् क्या। के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
म चाहिँ एकदमै राम्रो छु, ठिक छु।
ठिक छु,
हजुरहरूले धेरै चिन्ता मानिरहनु पर्दैन मेरो लागि। अब म आफै सक्ने भइसकेको छु अनि स्कुल पनि जाने भइसकेको छु।
यस स्कुल पनि जाँदै पनि छु हैन?
जाँदै पनि छु।
ओहो। अनि मिना लगभग हाम्रो भेट नभएको कति भयो?
1-1.5 महिना भयो होला।
1-1.5 महिना भयो।
1-1.5 महिना होइन, 2 महिना हुन आँट्यो होला।
हो, पक्कै पनि 2 महिनाको अन्तरालपछि चाहिँ मिना र मेरो भेट भएको छ हैन? अब नेपालटार जानुभयो, यता मामाली त कहाँ पो तल?
त्यहीँ यतै अलिक वरतिर हो, सुकोरा।
ए त्यहाँदेखि माथि गाउँ पनि छ नि त अर्को माथि माथि, हामी त्यहाँ
सुकोरामाथि सिजाली।
ए सिन्जाली। ओहो, सिन्जालीमा चाहिँ दिपाले चाहिँ सिन्जालीदेखि ल्याएको हो। आमामामामा, दिपा यहाँ आउन यार एकचोटि। दिपालाई सिन्जालीदेखि ल्याएको। अनि दिपा पनि पर्छ यहाँ आऊ। दिपालाई चाहिँ सिन्जालीदेखि आएको। नमस्ते दर्शकहरूलाई।
नमस्ते।
नमस्ते। दिदीको खबर सुन, के छ अहिले, कस्तो छ
राम्रै छ दिदी, अलिक मोटाएको चाहिँ छ।
दिदी? मोटाएको चाहिँ छ। पहिला जस्तो त कुट्दैन होला दिदीले। पहिला चाहिँ कुट्थ्यो?
पहिला त कहाँ
जहाँ भेट्यो त्यही। मैले त त्यो कोठामा सुतिराखेको बेला जाममै हानेको छ। तर उसले चाहिँ त्यतिखेर चाहिँ निन्द्रामा सपनामा थियो अरे क्या।
निन्द्रामा न त्यो बिरामी भएको बेला चाहिँ अलिअलि थाहा हुँदो रहेछ।
ए अलिअलि थाहा हुँदो रहेछ। ए अनि दिपा मामालीको बोजूहरूले के भन्यो नि तिमीलाई?
बोजूहरूले
कति समय पछाडि गएको हो?
म 5-6 महिना
6 महिना हो?
5-6 महिना होइन,
हो, 5 महिना भयो।
अघि धेरै?
म जेठमा आएको
5 महिना भएको छैन हामी यहाँ आएको।
ए जेठमा आएको।
अनि असोज।
असार साउन भदौ असोज कार्तिक। ए, के भन्यो त मामाले भन तिमीलाई?
म्यामले मलाई ठुलो भएछ भन्थ्यो, अनि अलिक मोटाएको पनि छ भन्नुहुन्छ।
तिमीलाई त्यसो भन्थ्यो। अनि मिनाले चाहिँ के भन्यो?
मिना त अब पहिले कस्तो थियो अनि अहिले कस्तो भएर अनि चाहिँ धेरै मोटाएको छ त्यस्तै भन्थ्यो।
राम्री चाहिँ भनेन?
राम्रो पनि भन्थ्यो, अनि पहिलेभन्दा अलिक बिग्रिरहेको छ नि त जस्तो।
राम्री। ए ल टिका लायो तिमीले त्यहाँ?
टिका
दक्षिणा चाहिँ कति थाप्यो?
कति भन्नु
अब त्यो दक्षिणाले हामीले पार्टी खुवाउँछ मिनाले। त्यो पैसा छ कि छैन?
छैन।
छैन त, तिमीसँग छ
मेरो थियो, मम्मीले लिनुभएको छ,
सापट। ए ऊ चाहिँ ज्ञानी रहेछ। तिमीसँग चाहिँ
मैले चाहिँ किनभने घर गएर सकाएँ क्या, भाइ बहिनीको भाडा पनि मैले तिर्दिनु पर्यो।
ए नेपाल जाँदा हो।
तर म त गइनँ।
ए तिमी नै गएनछौ नि त। एनिवे ठिकै छ। अनि ल नेपालटारमा पहिला बसेको घरमा त पुगेन होला,
पुग्यो नि।
अलि वरतिर बाजे बोजूकोमा?
अलि हो त्यो।
तिमी बिरामी भएको बेला चाहिँ उहाँ बोजूसँगै हुनुहुन्थ्यो नि त। ललिते भन्ने फुपू पनि हुनुहुन्छ उहाँहरूकोमा हो?
छ।
उहाँहरूकोमा बसेको अस्ति एक रात भन्नु है।
एक रात।
ए के भन्नुभयो बोजू बाजेले?
अझै दिन बसेर जा, अझै टन्नै दिन बसेर जा, बल्ल बल्ल आएको मान्छे अब के गर्छस् त, अब बिरामी भएको थियो, अब लगिहाल्यो, राम्रो भयो, राम्रो गरिदिनु भयो उहाँ सरहरूले भन्नुभयो त्यही।
ए माया गर्छ नि होइन भनेपछि हामीले पनि धन्यवाद दिनुभएछ, दिनुभयो? ए अनि बोजूले चाहिँ के भन्नुभयो?
बोजूले चाहिँ सरहरू सन्चै हुनुहुन्छ होला भनेर सोध्नुभयो। अनि सन्चै हुनुहुन्छ भनेर भने।
ए
अनि त्यहाँदेखि
बोजूसँग, ललिता फुपूसँग कति महिना पछाडि भेटेको भयो?
त्यही 5 महिना पछाडि होला।
हो, 5-6 महिना अलिक धेरै होला समथिङ। ए अनि सर म्यामहरूले चाहिँ के भन्दैछ नि मिनालाई यहाँ स्कुलमा?
यहाँ स्कुलमा के भन्नुभएको छैन, सरासरी आउनु, स्कुलमा जोइन हुनु, धेरै मजाले साथीहरूसँग राम्ररी बस्नु भन्नुभयो।
ए अनि मिनाले अगाडि चाहिँ त्यो स्कुलको साथीहरूले देखेको थियो कि थिएन अरे यस्तो अनलाइनहरूमा, युट्युबहरूमा
देख्नु भएको थियो अरे।
देख्नु भएको थियो अरे? ए देखेको भन्दै थियो। तिम्रो स्कुलमा त I think मलाई लाग्छ मिल्ने मिल्ने साथीहरू होला
अँ, मिल्ने मिल्ने छ।
है, मिल्ने मिल्ने छ। अनि अहिले चाहिँ जस्तो नेपालटार गएर मतलब उता उदयपुरदेखि चाहिँ कहिले आएको यता यहाँ इटहरी?
अस्ति कति गते आएको हामी?
8।
8 गते आएको।
ए 8मा? ए 8 गते आएको। ओहो, भनेपछि आउने, खाना बनाउने, स्कुल जाने, पढ्ने त हो नि यहाँ त, अरू काम त छैन।
अँ।
ए अनि मिनाको के छ यसो फ्युचर प्लानिङहरू? भविष्यमा चाहिँ म के बन्न चाहन्छु, म के चाहिँ बनेर मलाई सहयोग गर्ने महानुभावहरूलाई, भगवान रूपी दर्शकहरूलाई के भएर देखाउन चाहन्छ मिनाले?
म चाहिँ पुलिस बन्न मन छ।
ए पुलिस बन्ने, त्यो समाजसेवी नै हो पुलिस पनि, देशको अङ्गरक्षक हो नि त।
अँ।
ए त्यो बन्ने मन छ?
अँ।
ओहो दिदीको खतरा छ त। तिमी चाहिँ के बन्ने दिपा चाहिँ?
डाक्टर।
डक्टर बन्छ अरे ऊ चाहिँ। आमामामा, फेरि स्कलरसिपमा नाम निकाल्नुपर्छ है, ड्याङ् पढ्दै पढ्दै, नत्र त गाह्रो हुन्छ, पैसाले थाम्न सकिँदैन। मिनाले चाहिँ पुलिस बनेर फटाहरूले चाहिँ ड्याङ्की ड्याङ लाठी लाठीले पिट्ने हो।
अनि अहिले चाहिँ यस्तो सजिलै पनि छ अरे, यस्तो टिकटकहरूमा भनिरहनुहुन्छ त।
ए अँ के के छ?
8 क्लास पढेकोले पुलिसमा भर्ती गर्नु मिल्छ भन्दै हुनु।
ए मिल्छ, त्यो त मिल्छ नि, मिल्छ। पुलिस भिडेर फेरि एक्सर्साइज पुऱ्याउनु पर्यो।
अँ। म पनि अब 12तिर पढेपछि बन्छु जस्तो लाग्छ
ए एसआईमा भिड्नुपर्छ डाइरेक्ट कि इन्सपेक्टरमा भिड्ने हो?
होला। त्यस्तो होइन, त्यो
इन्सपेक्टरमा भिडेर या गर न टक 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 खतरा हुन्छ त अनि।
साधारण नै बन्छु होला।
ए मन छ जे होस् होइन,
मन छ।
जे भए पनि देशको सेवा गर्ने मन छ, राम्रो बन्ने मन छ। अनि सुन न, अस्ति कहिले पो सिलगढी गएको दबाई लिनु आमासँग, मम्मीसँग?
मम्मीसँग कति गते पो हो?
यो महिना होइन, अगाडिको महिना होला,
अगाडिकै महिना आउनु चाहिँ, तर 25, 26, 27, 28तिर होला।
25-26तिर होला। 28, ए 28मा हो। ए उसले थाहा रहेछ। पछि कति महिनाको दबाई लिएर आएको छौ नि?
3 महिनाको।
ए त्यहाँको डक्टरले के भनेको छ मिना?
अब तिमी धेरै राम्रो हुँदै हुँदै गएको छ, दबाई घटाउनु पर्छ भनेर दबाई घटाइदिनु भएको छ, दुईवटा मात्रै छ।
ए अहिले दुइटा मात्रै छ?
अरू भिटामिन छ, भिटामिन र ग्यास्ट्रिकको दबाई चाहिँ त्यति चार ब्यान्डिल मात्रै छ।
ओहो भिटामिन छ। ओहो चारवटा छ। खुसीको कुरा आदरणीय दर्शकवृन्द, डाक्टरले पनि मिनाको लागि दबाईको डोज घटाएको छ होइन त? दबाईको डोज घटाएर मिना राम्रो भएको छ भनेर डाक्टरले जानकारी गराउनु भयो होइन? त्यही भन्नुभएको छ सिलगढीबाट। ए अनि अहिले दबाई चाहिँ कन्टिन्युटी छ। बिहान बेलुका खाने कि कस्तो हो?
कन्टिन्यू। बिहान बेलुका, बिहानमा एउटा छ, बेलुकामा दुईवटा छ।
ए बिहान चाहिँ ग्यास्ट्रिक होला
बिहान उठेर ग्यास्ट्रिकको, अनि त्यहाँदेखि दिउँसो भिटामिन, अनि त्यहाँदेखि बेलुका चाहिँ दुईवटा दबाई छ।
बेलुका। ए ल त्यो चाहिँ कन्टिन्यू खानु है ल।
त्यो बेलुका चाहिँ कन्टिन्यू खानु भन्नुभएको छ।
ए ए ए
बिहानको छुट्याउँदा केही फरक पर्दैन भन्नुभएको छ, बेलुकाको चाहिँ जसरी नै खानु भन्नुभएको छ।
हो हो बेलुका छुटाउनु हुँदैन है ल कहिले। दिदीलाई याद गर्नु है,
बेलुका त म जसरी नै खान्छु, मम्मी नहुँदा पनि म एक्लै खान्थेँ।
औषधि त खानुहुन्छ होला। ए
बेलुका चाहिँ जसरी भए पनि खान्छ।
ए आफै भए पनि खान्छ। कहिले दबाई खाइ कि खाएन दिदी भनेर भन्छ कि भन्दैन बहिनीले?
भन्छ।
ए उसले भन्छ?
अँ।
खुसीले कि उसले धेरै याद गर्छ कि खुसीले?
सबैले गर्छ मलाई त।
ए माया गर्छ नि। उता मिनाको पनि भाइ बहिनीले त्यतिकै माया छ, भाइ बहिनीलाई पनि दिदीको त्यतिकै माया छ। कति मिल्ने क्या तपाईँहरूको टिम होइन? अनि मिनाले मलाई त भक्क लात्ता लानेको छ क्या एकचोटि, याद छ कि छैन? याद छैन।
छैन।
अनि कुच्चै कुच्चैले अरूलाई पनि हानेको छ अझै।
त्यो चाहिँ खेम र विक्रमले कुटाइ खायो। तिमी हामी चाहिँ उता उता सिलगढीमा चाहिँ तिमी रुँदै थियौ। अनि देवेन्द्रले नरुनु मिना किन रुको भनेको, मिनाले चाहिँ यस्तो झ्याल खोलेर यस्तो दिएको थियो नि त, फेरि दाँतमा यस्तो हुने गरी यस्तो यस्तो बाङ्गेको थियो। याद छैन? याद त कहाँ हुन्छ र त्यति बेला होइन?
त्यति बेला त्यो दबाईले
त्यो के थाहा हुँदैन है त्यतिखेर खास चाहिँ है, खासै थाहा हुँदैन।
खासै थाहा हुँदैन।
तर जुन मिना चाहिँ पहिला चाहिँ हामी चाहिँ नेपाल टारमा भेटाएको थियौँ क्या मिनालाई होइन, त्यो चाहिँ याद छ अलिअलि।
त्यो छ।
सुरुमा हामी आउँदा तिमी फ्रेस भएको थियौ, राम्रो थियौ, भाइ बहिनी त अरूकै घरमा बसेको थियौ। पछि आउँदा फेरि बिरामी भएको थियौ तिमी,
पछि आउँदा खोइ के बिरामी भयो अब त्यो थाहा छैन।
त्यस्तो बिरामी भयो। अनि तिमीलाई त हामीले गीत गाउँदै नचाउँदै कता कता लाँदै, कहिले बुढा सुब्बा मन्दिर, कहिले धामी झाँक्रीकोमा, कहिले ओम शान्तिकोमा, कहिले पास्टरकोमा, एनिवे जहाँ जसरी भए तापनि मिनाले ठिक भएको छ नि त। यो चाहिँ दर्शकहरूको आशीर्वाद र दर्शकहरूको सहयोगले गर्दा।
तर मलाई चाहिँ के लाग्छ भने त्यो ओम शान्ति गुरुबाले फुकिदिनु भएको चाहिँ अलिक निको भएको जस्तो लाग्छ।
ए त्यहाँ हामी कहाँ गएको थियौँ त्यतिखेर थाहा छ कुन ठाउँमा हो?
त्यो त याद भएन।
धरानमा हो।
धरानमा।
ए त्यति चाहिँ याद छ। Thank you so much, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। अनि भन दर्शकहरूले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ मलाई सम्झिदिनु भएकोमा। अनि
धेरै सहयोग पनि गर्नुभएको छ अस्ति।
धेरै सहयोग पनि गरिदिनु भएको छ मलाई दुःख पर्ने बेलामा।
धेरै धेरै धन्यवाद
धेरै धेरै धन्यवाद।
दिन चाहन्छौँ। अब के गरौँ मिना, कार्यक्रमको अन्त्य अन्त्यतिर आएको छौँ, अरू केही छ मिनाले भनौँ भनौँ लाग्ने?
केही छैन।
केही छैन। जस्तो हाम्रो टिमले मिनालाई संरक्षण गरिरहँदाखेरि होइन, दर्शकहरूलाई त धन्यवाद त्यसै नै छ, हामीले चाहिँ धन्यवाद छ कि छैन हौ मिना तर्फबाट?
छ हजुरहरूले यहाँसम्म ल्याइदिनु भएकोमा, म कस्तो अवस्था हुने बेलामा लिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
यसो विचार गर्दाखेरि जस्तो म लगायत मेरो टिमले मिनाले उद्धार नगरेको भए मिनाको जीवन चाहिँ कस्तो हुन्थ्यो जस्तो लाग्छ?
यतिखेर चाहिँ धेरै दुःख हुन्थ्यो होला मलाई। लगायत म बिरामी भएर यतिखेर के भइसक्थ्यो होला।
त्यो समयले बताउँथ्यो
त्यो अब समयले हेर्थ्यो होला मलाई, समयले बताउँथ्यो होला।
है। जस म लगायत मेरो टिमले राम्रो गर्यो।
तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ।
भगवान् चाहिँ मिनाको जीवनमा भगवान् चाहिँ छ कि छैन
होला।
होला?
हजुरहरू भगवान् रूपी दर्शकवृन्द
दर्शक,
दर्शकहरू हुनुहुन्छ मेरो लागि भगवान्।
यस दर्शक हुनुहुन्छ, सँगसँगै उहाँहरूसँग जोडिने।
तपाईँहरू पनि हुनुहुन्छ।
यस ल, thank you so much आजको लागि यति भन्दै अर्कोचोटि चाहिँ के कसो छ फेरि फलोअप गर्दै आजको बसाइबाट हामी तिनैजना बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई। किली।